एउटा टेउडी छ भने त्यही फेवा तालमा साइली डुब्छ तर
हजुर दर्शक नमस्कार टक्राउन चाहन्छु सम्पूर्णमा। यति बेला म तपाईँहरूको माझमा तिलकराम अधिकारी उपस्थित जनाइसकेको छु। पक्कै पनि निकै रमाइलो माहौलमा चुलबुल चुलबुल गरेर डुबुल्की मार्दैछौँ हामी यति बेला। ढोरपाटन नगरपालिकाको भन्नुपर्छ यहाँ तुरतुरे भन्ने ठाउँमा अहिले बर्खाको सिजनमा प्राकृतिक प्रकोपको कारणले गर्दा निकै नै रमणीय ताल बन्न पुगेको छ। त्यही तालमा हामीहरू बोटबाट सवार गर्दैछौँ। यतिखेर हामी 15-16 जना छौँ बच्चासहित, त्यससँगै गाउँका हामी 4-5 भाइ पनि सँगै आएका छौँ, 6 भाइ छौँ होइन। निकै रमाइलो माहौल छ। 11 बजिसक्दा अहिले हावा चलेको छ। यतिखेर हामीहरू जुनतर्फ जानुपर्ने थियो बोट त्यतातिर नगएर छुट्टै जहाँबाट सुरुवात भएको छ त्यतातिर जाँदैछौँ हामी होइन। यहाँ घरहरू पनि देख्न सक्नुहुनेछ। पहिला यी घरहरू पुरा ढाकिएको थियो, आजभोलि पानीको बहाव अलिक कम भएर देख्न सकिन्छ। यहाँ खेतहरू पनि थियो, रुखहरू हेर्नु देख्न सक्नुहुन्छ। यी रुखहरू पहिला ठुलो ठुलो थियो खेतहरूको छेउछाउमा, अहिले थोरै मात्रै देख्न सकिन्छ होइन। यता धेरै साथीहरू हुनुहुन्छ, पक्कै पनि केही भन्न चाहनुहुन्छ होला। आज कस्तो अनुभव भएको छ साथीहरूलाई, पक्कै पनि निकै रमाइलो लागेको छ जस्तो लाग्छ मलाई त होइन। यति बेला मसँगै एकजना दाजु हुनुहुन्छ, मेरो दाजु भन्नुपर्ने हुन्छ, उहाँलाई हृदयदेखि सम्मान गर्न चाहन्छु पक्कै पनि। दादा डम्बर दादा हुनुहुन्छ यहाँ होइन, उहाँलाई भन्न चाहन्छु कस्तो अनुभव भइरहेको छ तपाईँलाई यहाँ?
हजुर हजुर हजुर, धन्यवाद भाइ, नमस्ते। म डम्बर गिरी पौडेम राई, मुस्कोट नगरपालिका। यति बेला हामी तुरतुरे तालमा हामी सवार गर्दैछौँ।
हजुर
यो गत साउन भदौमा प्राकृतिक प्रकोप पहिरो गएर त्यही पहिरो अन्तर्गत पहिरो गएको कारणले गर्दाखेरि यो अहिले यो ताल सिर्जित भएको छ। त्यही तालमा हामी अहिले डुङ्गामा हामी रमाइरहेका छौँ, घुमिरहेका छौँ, अवलोकन गरिरहेका छौँ। त्यसै अन्तर्गत अहिले हामी त्यहाँ एउटा सानो बस्ती थियो, 4-5 घरको एउटा बस्ती थियो, त्यही बस्ती नजिकै आइरहेका छौँ।
हजुर
तपाईँहरूले यो भिडियोमा पनि कैद गरेको क्यामेराबाट हेर्न सक्नुहुन्छ होइन?
हजुर, पक्कै पनि कैद भएको छ। हजुर
त्यहाँ ल हेर्नुहोस्, त्यहाँ बस्ती देखिएको छ। एक दुईवटा घर त डुबानमै छ, अहिले पनि एक दुईवटा घर केही मात्रामा देखिएको छ। त्यही देखिएका घरहरूलाई पनि त्यही ठाउँ ठाउँमा हामी घुम्दैछौँ। त्यस्तै अन्तर्गत हामी धेरै रमाइलो खुसी साथ घुमिरहेका छौँ।
यताको वाल
मेरो साथमा विष्णु भाइ पनि छन्, उता शङ्कर भाइ, उता सूर्य थापा भाइ, उता गगन गिरी भाइ।
सूर्य
यसरी घुम्दैछौँ, रमाउँदैछौँ।
धेरै अनि साथीहरू पनि हुनुहुन्छ होइन।
सबै रमाउँदै गर्दाखेरि हामीलाई बडो आनन्द लागेको छ, यति नै भन्छु। अलिक बाँकी
अनि आगामी दिनहरूमा यो ताल कस्तो भए हुन्थ्यो हजुरलाई कस्तो लाग्छ?
एकदमै एकदमै यो के अरे ढोरपाटन नगरपालिका र यो नेपाल सरकारको उसमा मातहतमा अहिले यो सायद मैले सुनेअनुसार यो अहिलेको बर्खासम्मलाई यथावत नै राख्ने, त्यसपछि अब केही प्राविधिक इन्जिनियरहरू ल्याएर यताउता गरेर यसलाई यथावत राख्न सक्ने जस्तो भयो र मिलेसम्म केही न केही हुने नै भयो भने यसलाई यथावतै राख्ने जस्तो भनिएको छ। तैपनि अबको अब बर्सातको समयसम्म यथावत नै रहन्छ। त्यसपछि चाहिँ अब पछि चाहिँ के हुन्छ भन्ने कसैलाई पनि आकलन छैन, किनकि अब यहाँभन्दा तलतिर थुप्रै अब रेडीसम्म अब बस्ती भएको कारणले गर्दाखेरि यो अकस्मात फुट्यो भने जनधनको क्षति हुने भएकोले गर्दाखेरि अब यसलाई चाहिँ अहिलेको बर्सातकै जेठ असारसम्म यथावत राख्ने कुरो छ।
हजुर हजुर, निकै नै।
त्यसपछि चाहिँ भन्न केही पनि सकिएको छैन, त्यो नेपाल सरकारले गर्नेछ।
हजुर हजुर, पक्कै पनि यता हेर्दा हामीले धेरै गहिराई छ जस्तो लाग्छ होइन, हेर्दाखेरि छट्ट हेर्दा अनुमान गर्न सकिन्छ। तपाईँको अनुमानमा के कति गहिराई छ होला जस्तो लाग्छ?
यसो आकलन ठ्याक्कै यति भन्न सकिँदैन। अब गहिराई निकै गहिराई छ यो, अब यो प्राकृतिक होइन, यो अहिले आफसे आफै बनेको हो। त्यो मेरो अनुमानमा 100 देखि 140 फुट गहिरो ताल जस्तो लाग्छ, त्यति पक्कै पनि छ।
हजुर, गहिराई त्यति छ है, पक्कै पनि छ भन्नुपर्छ,
तपाईँहरूले देख्न सक्नुहुन्छ यो साइड साइडमा योहरू पुरा यो बोटहरू छन्, यो पुरै डुबेको छ भनेपछि त यो बिचमा त 140-50 फुट त अवश्य पनि छ।
पक्कै पनि छ। हजुर, समय दिनुभएकोमा हजुरलाई हृदयदेखि नै हार्दिक आभारका शब्दहरू बोल्न चाहन्छु। यसै गरी हामीसँग शङ्कर बाबु पनि छन् भन्नुपर्छ होइन।
नमस्कार
ल नमस्कार गर्नु पर्यो। ल केही कुरा राख न बाबु है, तिमी पनि
के राख्नु पर्ने, मेरा कुराहरू अगाडि राख्नु
राखिसक्नु भयो होइन।
यसरी हामी रमाउँदैछौँ।
हजुर
तुरतुरे तालमा आएर।
यति नै हो है। ल सूर्य भाइ केही भन्नु छ? हाम्रो गगन भाइ छैन केही पनि।
सानो कलाकार।
हाम्रो विष्णु भाइ
पक्कै पनि मलाई स्वागत गर्दै हुनुहुन्छ होला जस्तो लागेर पहिल्यै बोलेँ है, त्यसमा क्षमा प्रार्थी छु। नमस्कार, म विष्णु गिरी, तुलसीकोट नगरपालिका वार्ड नम्बर 1 मा बसोबास बस्ने गर्छु।
हजुर पौडी हाम्रो होइन।
पुरानो वार्ड नम्बर 8 पनि भन्ने गरिन्छ, साबिक वार्ड नम्बर 8।
चाबीको वार्ड नम्बर 8 हुनुहुन्छ।
यतिखेर हामी नगरपालिका ढोरपाटन नगरपालिकाको तुरतुरे ताल ओलीमा एकदमै रमाइरहेका छौँ भन्नुपर्छ। हिजो हामी खाराको मेलामा आएका थियौँ, यतै आफन्तकोमा बसेर।
हजुर हजुर
देख्न सक्नुहुन्छ तपाईँले यतातिर यसो क्यामेरा फर्काइदिएर हेर्नुहोस् घरहरू। तपाईँले देख्नुभयो होला विदेशहरूमा घर तालमा के, अहिले ढोरपाटनमा पनि समुद्रमाथि घर बनिसकेका छन्।
पक्कै पनि समुद्रभित्र होटलहरू हुन्छ विदेशमा होइन, यहाँ पनि त्यस्तै फिल भइरहेको छ होइन।
हामीलाई यो देखेर पनि हामीलाई पक्कै पनि विदेशमा पनि यस्तै समुद्रमाथि घर हुन्छन् होला
हजुर
अनुमान गर्न सकिन्छ।
हजुर
यही देखेर पनि हामीले समुद्रमाथिका घरको इच्छा मेटाएका छौँ भन्नुपर्छ है। यहाँ त धेरै बोल्न पर्ने त अब छन् पनि होला न है।
ल समय दिनुभएकोमा हृदयदेखि नै हार्दिक आभारका शब्दहरू बोल्न चाहन्छु। यतिखेर हामीसँग धेरै साथीहरू हुनुहुन्छ, पक्कै पनि हामीसँग चिनजान त छैन, धेरै टाढाको हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ उहाँलाई म सोध्छु है। हजुर केही कुरा भनिदिनुहोस् है, हजुर कहाँदेखि आउनुभएको हो? हजुर दिदीहरू दाजुहरू तपाईँहरू केही बोल्नुहोस् न।
हामी चाहिँ बागलुङ नगरपालिका वार्ड नम्बर चाहिँ 7।
हजुर बागलुङबाटै आउनुभयो है। यो पनि तपाईँको बागलुङमै छ क्यारे होइन? कस्तो अनुभव हुँदैछ बागलुङ जिल्लामा एउटा ताल बन्दाखेरि होइन? पहिला थिएन यस्तो, र अहिले बन्दा तपाईँहरूलाई कस्तो आभास भएको छ?
हामीलाई चाहिँ एकदमै रमाइलो र मलाई चाहिँ प्राकृतिक रूपमै चाहिँ प्राकृतिक भएको हुनाले भविष्यमा चाहिँ यो ठाउँलाई चाहिँ एउटा व्यावसायिक ठाउँमा चलाउन सकिन्छ।
हजुर
साथीहरूले बेरोजगारी रोजगारी बढाउने
हजुर पक्कै पनि।
चाहिँ स्वदेशी तथा विदेशी पर्यटकहरूलाई चाहिँ आकर्षित गर्ने ठाउँको मूर्तिहरू चल्यो भने यसको चाहिँ अझै डेभलप हुन्छ यो ठाउँ पनि र एउटा चाहिँ राष्ट्रको पहिचानको लागि पनि यसले चाहिँ सहयोग
हजुर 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 हजुर। यसमा तपाईँ योभन्दा पहिला पनि आउनुभएको थियो या पहिलोपटक आउँदै हुनुहुन्छ?
होइन। हामी चाहिँ अहिले पहिलोपटक हो भक्तपुरबाट, तर पहिले बाहिर हरेक ठाउँमा भ्रमण ठाउँबाट यहाँ सानो सानो क्षेत्रमा राम्रो ताल बनेको छ भन्ने सुन्न पाएको हुनाले म आएको साथीहरू परिवार साथीहरू
हजुर हजुर हजुर
परिवार
हजुर खाएर प्रथम छ महोत्सव छ।
अब हेर्न पनि अनुभव।
हजुर हस्, धन्यवाद बुवा समय दिनुभएकोमा। निकै रमाइलो माहौलमा डुबुल्की मारिरहेका छौँ यति बेला। यहाँ साथीहरूले केही दिनदेखि बोटहरू चलाउँदै हुनुहुन्छ, कस्तो अनुभव भएको छ? तपाईँले योभन्दा पहिला पनि अन्य ठाउँहरूमा चलाउँदै आउनुभएको छ होइन, उहाँ अनि यहाँ तपाईँहरूले चलाउँदा कस्तो अनुभव भनौँ न, कस्तो फरक पाउनुहुन्छ?
उहाँ चाहिँ नि अब कस्तो भयो भने उहाँ चाहिँ नि अब भुटकोशी कर्णाली सुनकोशी रिभर भनेको यो एउटा ताल संसारमा पनि यो पोखरी जस्तै किनभने अब अरू खोला जाँदाखेरि चाहिँ वेबहरूमा छिरेका छ हामी वेबमा चाहिँ देशहरू नेपाली हुँदैन, प्रायः जस्तो विदेशीहरू हुन्छ।
हजुर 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 भाषा पनि नबुझ्ने खालको भाइ।
उनीहरू यस्तो हुन्छ।
हजुर
यहाँ चाहिँ अब के छ भने हामीलाई यहाँको मेयरहरूले गर्नु भएर अनि हामी चाहिँ चलाइदिनु पऱ्यो भनेर यहाँको काठमाडौँ उसले कम्पनीले हामीलाई पठाएको हो।
हजुर हजुर। ए हजुर, यो तपाईँको बोट छ नि जुन समितिबाट चलेको छ या तपाईँ आफ्नै निजी चलाउनु भएको छ?
होइन, यहाँको चाहिँ कस्तो भने यहाँको कस्तो भने यहाँको वडा अध्यक्ष, यहाँको मेयरहरूले बोलाएर नि हामी आएको हो।
हजुर मेयरले। हजुर ए हजुर पक्कै पनि।
यो चाहिँ कम्पनीको बोट हो।
अब ए हजुर, आगामी दिनहरूमा एउटा मात्र चल्ने योजना छ, भावी योजना के कस्तो छ? कतै दुई तिनवटा राख्ने यताउता केही सुन्नुभएको छ तपाईँले?
त्यस्तो त सुनिरहेको छु होइन, अब के कस्तो हुन्छ
हजुर हजुर पक्कै पनि सायद हजुर राख्नुहुन्छ होला, निकै रमाइलो छ।
सायद काटातिमी जानै दिँदैन,
यहाँ एउटा मात्र नभएर दुई तिनवटा भयो भने राम्रै चल्छ जस्तो लाग्छ।
राम्रै चल्छ जस्तो लागेको छ।
हजुर आजभोलि त प्रथम बडीघाट महोत्सव पनि थियो, सँगै खारा पौधी नुहागी मेला पनि हो होइन। त्यही भएर धेरै साथीहरूको पनि यहाँ आगमन भएको छ यात्रा गर्नको लागि अनि अवलोकन गर्नको लागि पक्कै पनि होइन। आगामी दिनहरूमा सधैँ यस्तो माहौल हुन्छ कि हुँदैन त्यो त यहाँका सरकार र यहाँको साथीहरू गाउँलेहरूले होइन त्यो ध्यान मध्यनजर गर्नुपर्छ होइन।
हुन्छ
हामी अब फर्किँदैछौँ होइन, सायद माथिनिर आइसक्यौँ।
हजुर, फर्किँदैछौँ।
यहीँ
खोलै छ यहाँ, तर गहिरै छ त्यहाँ पनि होइन। यहाँ पाइप रहेछ, त्यहाँबाट उता छिर्न पनि गाह्रै छ भन्नुपर्छ।
यता।
हजुर, पक्कै पनि हजुरलाई धन्यवाद दिन चाहन्छु, यहाँ यति बेला समय दिनुभयो। हजुर हुन्छ, निकै पनि रमाइलो माहौल छ। तपाईँहरू पनि यदि घुम्न चाहनुहुन्छ, तुरतुरे कस्तो छ त ढोरपाटन नगरपालिकामा रहेको ताल अहिले नयाँ बनेको हेर्न चाहनुहुन्छ भने यो भिडियो पनि हेर्न सक्नुहुन्छ। सँगसँगै तपाईँहरू आएर आफै आउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, तपाईँको बुर्तिबाङ जाने बाटो छ, जुन ठाउँबाट पनि यहाँ आउन सक्नुहुन्छ सजिलै, आफ्नै साधन लिएर पनि र अन्य साधनहरूबाट पनि आउन सक्नुहुन्छ। निकै रमाइलो माहौल छ, तपाईँहरू पनि आएर एकपटक घुमेर आफूले मजा लिनुहोस् भन्न चाहन्छु। अन्तमा अब यति भन्दै अब यति भिडियो, अन्य भिडियोहरू पनि हामीले राख्ने गर्छौँ पक्कै पनि युट्युबमा। तपाईँले युट्युब च्यानल थाहा छैन भने तिलक राम सब्सक्राइब गर्नुहोला अनि हेर्न सक्नुहुनेछ, सर्च गरेर पक्कै पनि त्यसमा हेर्न सक्नुहुनेछ। सबैजनाले यति भन्दै म अहिले यो भिडियोबाट तिलक राम लिन चाहन्छु। हस्त, धन्यवाद, बाई।